नमस्कार है। अब यो सृष्टि भ्रम हो है। भ्रम भनेको थाहा छ कि छैन? भ्रम भनेको आफूले के गरिछु भन्ने थाहा नपाउनेलाई भन्छ भ्रम है। के गरिछु भन्ने थाहा नपाउनेलाई भ्रम भन्ने होइन। आफूले गर्नलाई गरिछु तर सही गरिछु तर गल्ती गरिछु, गल्ती गरिछु भन्ने नै थाहा नपाउनेलाई भन्छ भ्रम है। सही गरिछु, गल्ती गरिछु तर गल्ती गरिछु भन्ने थाहा नपाएर सही गरिछु भन्दै भन्दै हिँड्नेलाई भन्छ भ्रम है। राम्रोसँग सोच। जन्म दिने बा आमा भगवान भन्दा ठुला हुन् भन्ने छ नि, जुन सिद्धान्तहरू लिएर हिँडेका छौ नि तिमीहरू। जन्म दिने बा आमा भगवान भन्दा ठुला भएको कारण के हो? कारण के हो भने जन्म दिने भगवान एकै जन्म दिने बा आमा भगवान भन्दा ठुलो भएको कारण के हो भने जन्म दिने बा आमाले के दिए? जन्म दिए होइन। जन्म भनेको के हो? जन्म हुनु भनेको त अस्तित्व हुनु हो। अस्तित्व भएर आज आनन्द आइछ होइन, आनन्द आइछ, जीवनको भोग्न पाइन्छ। बा आमा नै हुन् सर्वथोक, बा आमाले दिए जीवन, कस्तो मजा आइछ होइन, कति आनन्द आयो नि होइन। आउनलाई त आहा मेरा बा आमा, किनभने बा आमा नभएका त म जन्मिने थिइनँ, बा आमाले नै मलाई जीवन दिए, बा आमा जन्म दिए, बा आमाले जन्म दिएका रहेछन् होइन। त्यही होइन। यसको मतलब त यो हो कि बा आमाले जन्म दिएरै आज म नाच्न पाएको छु, गाँच्न पाएको छु, हेर्न पाएको छु, देख्न पाएको छु, यो सबै मजा आइछ नि होइन। आउनलाई त यो सबै मजा त बा आमाले रहेछ दिएको होइन, दिएको बा आमाले रहेछ होइन। अब एकछिन है, अब बा आमाले दिएको रहेछ होइन। अब तिमी मरेपछि तिम्रो आयु कति छ? 100 वर्षको छ होइन। तिमी मरेपछि जान्छौ खोला होइन, अनि खोला लगेर के गर्छन्? तिमीलाई आगाले पोल्छन् होइन। पोलेपछि तिम्रो शरीर गयो खरानी, अनि तिमी जानी स्वर्ग सोचिछौ होइन। तिमीले जानी त स्वर्ग सोचिछौ, फेरि जानी त स्वर्ग हो होइन, जानी स्वर्ग रहेछ होइन। तिमी जानी स्वर्ग रहेछ भनेपछि शरीर त गएन, गयो के? आत्मा गयो शरीर होइन। नर्क गए पनि शरीरै गयो, एकै आत्मा गयो, नर्क गए पनि स्वर्ग गयो नि आत्मै गयो। भनेपछि जानी रहेछ स्वर्ग, आत्मा शरीर त जाँदो रहन्छ खोला लगेर पोलेपछि। भनेपछि के रहेछ? 100 वर्षको जीवन। अनि तिमी रहेछौ को? तिमी रहेछौ आत्मा। अनि तिमीले पायो के? आनन्द पायो होइन। अनि आत्माले आनन्द पाएको रहेछ, शरीरले त पाएको रहन्छ। अनि जन्म दिएको बा आमाले रहेछ कि आत्मा भगवान्ले दिनुभएको रहेछ, आत्मा आएको रहेछ, कताबाट आएको रहेछ भने जन्म दिएकोमा त्यति आनन्द भयो, आहा क्या आनन्द। अनि त्यो तिमी शरीर होइन रहेछौ, तिमी रहेछौ आत्मा है। अनि आत्मा भएपछि अनि भगवान्ले जन्म दिँदाखेरि चाहिँ अब आहा क्या आनन्द आयो, ओहो भीषण आनन्द छैन होइन, भगवान्प्रति कृतज्ञ छैन। भगवान जन्म दिएको भगवान्ले भन्ने त भयो कि बाले दिएको प्रमाणित भएन, कताबाट प्रमाणित भएन? अहिले अझै बुझेनौ कि के भयो? अझ नबुझेको भए फेरि अब यहीलाई रिपिट गर्छौ, म रिपिट गरौँ कि फेरि ब्याक गरेर हेर्छौ है। हेर, जन्म दिएको आनन्द आयो, भीषण आनन्द आएको रहेछ कि जन्म दिएको अस्तित्व दिएर आज बा आमाले जन्म दिएर अस्तित्व भएर आनन्द आएछ एकदम है। देख्न पाइन्छ, हेर्न पाइन्छ, नाच्न गाउन पाइन्छ सबै होइन। अब जन्म दिएको तिमीहरू त भ्रमित भएर पो बा आमाले आनन्द दिएका भन्छौ, तर मरेको सोचे छैनौ, मरेपछि के हुन्छ भन्ने सोचे छैनौ, मरेपछि स्वर्ग जान्छु भन्ने त सोचिछौ, तर हामी आत्मा भएर स्वर्ग जाँदा रहेछौँ भन्ने सोचे छैनौ। मैले भन्ने भनेपछि हामी त जन्म दिएको भगवान्ले रहेछ। अनि भनेपछि जन्म दिएको भगवान्ले रहेछ, जन्म दिएका कारणले नै, बा आमाले जन्म दिएका कारणले नै आनन्द आयो। बा आमाले जन्म दिएको आत्मालाई स्वर्ग जाने त होइन, बा आमाले आत्मालाई जन्म दिने हुन् र आत्मालाई त जन्म दिन सक्दैनन् बा आमाले त। बा आमाले त शरीरलाई जन्म दियो भन्ने बुझ्छौ, जबकि त्यो शरीर पनि भगवान्बाटै बनेको, त्यो अर्को भिडियोमा हालौँला है। भनेपछि त्यति आनन्द आउँदो रहेछ है जीवनको। भनेपछि अस्तित्व त्यति ठुलो रहेछ, अस्तित्व जस्तो कति ठुलो रहेछ अस्तित्व भनेको। अस्तित्व भनेको त ठुलो रहेछ नि होइन, जन्म दिएरै त रहेछ नि अहिले, जन्म दिएरै आनन्द आएको रहेछ भनेपछि भीषण भगवान भन्दा ठुलो भन्ने जुन भन्यौ तिमीले, भनेपछि त जन्म कसैले दियो, जसले दिएका कारणले अहिले त तिमी भगवान्ले जन्म दियो कि मान्छेले दियो त्यो मेलो पाएनौ होइन। अहिले होइन, नत्र त सुरुमा त नत्र त तिमीहरूले भगवान्ले जन्म नदिएर बाबाआमाले जन्म दियो भनेपछि जन्म दिएकोमा भीषण आनन्द आयो। यदि भीषण आनन्द आयो भने जन्म दिएको भगवान्ले रहेछ भनेपछि अनि भगवान्प्रति चाहिँ आभारी भएर अनि भगवान् चाहिँ ठुलो भन्ने चाहिँ मनमा किन नआउने? जन्म दिएको बाआमालाई चाहिँ भीषण माया गर्नुपर्छ भन्ने चाहिँ हो नि। अनि जन्म दिएको बाआमाले रहन्छ हामी आत्मा रहेछौँ स्वर्ग जाने रहेछ, जन्म दिएको भगवान्ले रहेछ हामी आत्मा भगवान्बाट आएका रहेछौँ भने भगवान्को चाहिँ माया नलाउने हो नि तिमीलाई। ठिकै छ ल, राम्रै हो, ठिकै छ। 2 महिनाको आयु छ के अरे, मैले भन्दैछु, मैले तिमीहरूलाई यो सिकाएको भ्रम छिचल्न सिकाएको हुँ, भ्रम छिचल्न। यसै पनि तिम्रो 2 महिनाको आयु छ, तिमीले नपताएर केही पनि हुन्न है। तिमीले मेरो थुतुनो हेरेर यसरी बस केही छैन। म अर्को भिडियो पनि बनाउँछु, तिमी राजनीतिमा कतिसम्म अन्याय, कतिसम्म पाप, एउटो होइन पाप, एउटो होइन अन्याय, दुईटा होइन है। म भनिदिन्छु तिमीलाई भ्रम छिचल्न सिकाउँछु पहिला है, भ्रम छिचल्न सिकाउँछु, किनकि यो सृष्टि नै भ्रम हो। तिमीले मेरो भिडियो हेरेर नहेरेर केही मतलब छैन क्या, तिमीले लाइक गर नगर केही मतलब छैन। तिमीले मेरो लाइक नगर्ने, म ह्यान्डसम भएर चट्ट आएको भए तिम्रो मेरो फोटो देखेरै लाइक गरेर सेयर गर्थ्यौ के, क्या राम्रो ह्यान्डसम। किन?
कि तिम्रो साथीले फोटो खिच्यो भने, फोटो खिचेर टिलिक्क टल्क्यो, चस्मा लाएर ढिलिक्क पर्केर ढल्को भने त्यसलाई आ क्या राम्रो, you're so handsome भनेर तिमीले लाइक गर्ने तिम्रै हो, मलाई थाहा छ है। तिमीहरूको बुद्धिले कसरी काम गर्छ मलाई थाहा नभएको हो, मलाई थाहा नभएको। मैले ज्ञानको खोजी गरेर भगवानको तपस्या गरेर तिमीहरूको साइकोलोजीले कसरी काम गर्छ, तिम्रा बाको बुद्धिले कसरी काम गर्छ, तिम्री आमाको बुद्धिले काम, तिम्रा स्वास्नीको बुद्धिले कसरी काम गर्छ, हरेकको थाहा छ मलाई। तिमीले नहेर न है, हेर्दाखेरि हेर्दा हेर्दै काट भिडियो नहेर, हेर्दाखेरि तिमीले थाहा छ मलाई किन तिमीले काट्छौ, मलाई त्यो सब थाहा छ, किन काट्छौ, किन हेर्दैनौ, किन उ मलाई थाहा छ, के बोलेको सुनेर तिमीले के बुझिछौ, किन हेर्न खोज्दैनौ, सबै थाहा छ मलाई साइकोलोजिकल रूपमा। तर तिम्रो आयु 2 महिना मात्र छ के, भिडियो हेरेर भगवानको प्रशंसा गरेको जय जयकार गरेर अनि भगवानको जय जयकार गरेर यसले भगवानको धेरै जय जयकार गर्दो रहेछ, यो भगवानको पछि लाउँदो रहेछ, यो भगवान भगवान भन्दो रहेछ भन्नेहरू त्यही भगवानले दिएको जीवन बाँच्ने हो। तिमीहरूको जीवन 2 महिनाको छ, जीवन त तिमीहरूको धेरै नै छ, तर 2 महिनाको आयु छ मनुष्य जीवन, त्यही हो, त्यहाँभन्दा धेरै हुनेवाला छैन। पख न, थाहा ठेगानमा ल्याउँछु के तिमीहरूलाई 2 महिनाको भगवानको जय जयकारहरू भन्दाखेरि धर्मको बाटो हिँडेर भगवानको जय जयकार सेयर गरेर लाइक गर्दाखेरि भन्दाखेरि प्रचण्डको अहिले राम्रो फोटो खिचेको साथीले आएर भने टिलिक्क टल्केको फोटो आ कति राम्रो है, कति ह्यान्डसम, त्यसको चाहिँ त्यत्रो कमेन्ट। अनि भगवानको जय, जन्म दिने भगवान है, जबकि उतातिर भन्छ भगवान जन्म दिनु भनेको भगवान भन्दा ठुलो भनेपछि जन्म हुनु ठुलो रहेछ नि त होइन र? जन्म हुनु ठुलो रहेछ नि, जन्म भएको कारणले, बाआमाले पालेको कारणले जन्म, तिमीले भनिछौ र बाआमाले पालेको कारणले भगवान भन्दा ठुलो त भने छैनौ होइन? यदि पालेकै कारणले रहेछ भने त्यो पनि म प्रमाणित गरिदिन्छु। तिम्रा बाले जति नै पाले पनि तिमीले त बन्चरोलाई पुजारी छौ के। दाउरो र बन्चरोमा एउटा दाउरे छ, एउटा चाहिँ मुढो छ, अनि त्यो बन्चरो छ, बन्चरोको बिचको बन्चरोलाई पूजा गरेर हिँडेको छौ कि तिमीहरू? बन्चरोलाई पूजा, बन्चरोको पूजा गर्छन् बिचको बन्चरोलाई, कठै है, बुद्धिको थोपोले काम नगरेपछि बन्चरोको पूजा गर्ने है कि त त्यो मान्छेको पूजा गर्नु, बरु पूजा गरे पनि मान्छेको मतलब त्यो बन्चरोलाई उदाहरण दिएको मान्छे भनेर बा मान्छे, बालाई आमालाई पूजा गरेर भनेको होइन कि है, मान्छेको त्यो माथिल्लो चरणकोलाई पूजा गर्नु भन्न खोजेको है मैले, पूजै अरे पनि है। बन्चरोलाई त्यो बिचकोलाई बन्चरोलाई पूजा गर्ने, बन्चरोले के गर्छ र पूजा गर्ने? अनि बन्चरो पनि कसैले पूजा गर्छ, तर तिमीहरू त्यही गरेछौ है। आखिर तिम्रा बाले जति नै जिए पनि, जति बा आमाले जति नै पाले पनि, ल त तिमी जन्मदाखेरि भगवान्ले त्यो आमाका कोखा दुध आउने नबनाइदिएको भए अनि दुध खाएर अनि बाँच्थ्यौ दुध खाएर। भगवान्ले हामीलाई जन्म दिँदैखेरि सबै कुराको व्यवस्था छैन, भगवान्ले सबै गरिदिनु भएको छैन। हामीलाई यहाँ पठाएको भएर यहाँ दुःख दिन पठाएको, यहाँ अत्याचार गर्न, अन्याय गर्न, पाप गर्न पठाएको हो र सबै कुराको व्यवस्था छैन। जन्मदा बित्तिकै आमाको छातीबाट दुध आउँछ, पहिला दुध आएको हुन्न, रेडी पर्छ दुध है। उतातिर आमाको दुध आउन्न भनेर उतातिर गाई बनाइदिनु भएछ, भैँसी बनाइदिनु भएछ होइन। गाईको दुध खायो हुन्छ, यतातिर कोही कोही आमाको आउन्न नआउने समस्या भएकाहरूलाई उतातिर आउने बनाइदिन्छ उतातिर। अनि तिमी हुर्काउँदै हुर्काउँदै खाने चिज भात बनाइदिनु भन्छ, तिमीलाई भात बनाइदिनुहुन्छ, तिमीलाई चामल बनाइदिनुहुन्छ, अन्न बनाइदिनुहुन्छ, फलफुल बनाइदिनुहुन्छ, फलफुल गुलियो बनाइदिनुहुन्छ, गुलियो मनपर्छ गुलियो बनाइदिनुहुन्छ, चिनी मनपर्छ उखु बनाइदिनु भएछ, त्यहीँबाट चिनी बन्छ। त्यो गुलियो मन पराउँछन् भने गुलियो खानेलाई गुलियो बनाइदिनु भएछ, मह खानेलाई मह बनाइदिनु भएछ। सबै कुराको व्यवस्था छैन र। ल त तिम्रा बाले ल भगवान्ले नबनाइदिनु, ल गुलियो चिनी पनि नबनाए के खान्थ्यौ, नुन नबनाएका के खान्थ्यौ, दुध नबनाइदिएका दुध कसरी आउँथ्यो है। अनि भगवान्ले केही नै दिएकै होइन। अनि तिमीहरूले चाहिँ बिचको त पैसोलाई पूजा गरेर हिँडेको छ क्या, त्यो पैसो बा आमा भनेको त पैसो हो, पैसो के बिचको बनाइदिएको छ, खाने ढुङ्गो पनि बनाइदिएको छ, माटो पनि बनाइदिएको भगवान्ले हो है, फलफुल बनाइदिएको, स्याउ सुन्तला केरा पनि बनाइदिएको छ भगवान्ले हो है, अन्न पानी सबै बनाइदिएको भगवान्ले, लाउने कपडो पनि भगवान्ले हो। त्यहीबाट ढुङ्गो बनेको छ, त्यहीबाट काठ बनेको छ, त्यहीबाट घर बन्छ, बन्ने पनि त्यो सबै भगवान्ले। बाबाले केही नै गरेका छैनन् है, गरेका छैनन् भने उनीहरूले दुःख गरेका हुन्, दुःख गरेकोमा आभारी हुने हो। आभारी हुने हो यसको मतलब यो होइन कि भगवान्लाई बिर्सेर भगवान्प्रति आभारी नै हुनु पर्दैन, भगवान्लाई मायै चाहिन्न, भगवान्ले जन्म दिएकै होइन हामीलाई बा आमाले। अनि भगवान्ले जन्म दिएको, कसले जन्म दियो त? तिमी हौ। आत्मा जानु छ स्वर्ग, स्वर्ग जान्छु भने चाहिँ आत्मा आउँछ उता। अनि कसरी भगवान् अनि बा आमाले जन्म दियो भन्ने भयो के? दिमागले काम गरिसक्यो अरे होइन। एनिवे है, कलियुगमा मान्छेको दिमाग भ्रष्ट होइन कि दिमागै फुस्किँदो रहेछ के, यो फुस्केको अवस्था होइन, नत्र के हो? 2 महिनाको आयु छ, मैले भनिदिन्छु है। भ्रम छिचल, भ्रम छिचल, किनकि बा आमाले जोगाउनेवाला छैनन्। अब बाको भजन गरेर हिँड न, अब बाको भजन गरेर बाले जोगाउँदा रहेछन् कि आमाले जोगाउँदा रहेछन्? बाको भजन गरेर हिँड है, बाको भजन गर, आमाको भजन गरेर जन्म दिने बा आमा भगवान्भन्दा ठुला हुन् भनेर मनमा नै जपेको जपे जपेको जपेको, अनि बाले बचाउँदो रहेछ कि आमाले बचाउँदो रहेछ कि भगवान्को भजनले बचाउँदो रहेछ? अनि हेर्छौ 2 महिनापछि है, 2 महिना पछि हो, तर लागू गर्नुपर्छ अहिलेदेखि। पहिला होस् घटना घटोस् अनि भजन गरेर सुरु गर्छु। त्यो बेला त मर्ने प्रक्रिया हुन्छ र नै मैले अहिले विश्वयुद्ध हुन्छ भनेर यो मर्ने प्रक्रिया भनेर ज्ञान बाँडेको। त्यो बेला त मरिसक्छौ के तिमीहरूले। जब म जिसस क्राइस्ट हुँ र 27 गते राजा हुन्छु भन्ने थाहा पाएपछि अनि पाएपछि अनि ज्ञान सुनौँला। त्यसपछि त मेरो पछि जो पनि लाउँछन्, नेपाल अधिराज्यभरिका सम्पूर्ण पछि लाउँछन्। त्यसपछि त त्योभन्दा पहिला नै तिमी बाँच र त्यो देख भनेर, त्यो देख्नै पाउन्न तिमीले, त्यो देख्न पाऊ भनेर ज्ञान हालेको मैले तपस्या नसकिँदै र ऊ हुँदैखेरि है। एनिवे ठिक छ, केही भएन। मैले तिमीलाई भ्रम छिचल्न सिकाएको हुँ, तिमीलाई लाग्दो रहेछ भ्रमै लाग्दो रहेछ, यो चाहिँ ए भने जस्तो लाग्दो रहेछ, तिमीलाई भ्रम लाग्दो रहेछ के। ल त भगवान्ले ढुङ्गो नबनाइदिए हावा पानी ढुङ्गो हावा पानी, ल हावा नबनाइदिए कसरी सास फेर्थ्यौ? सबै कुराको व्यवस्था दिएको भगवान्ले होइन। तिमी मरेपछि स्वर्ग जाने, अनि त्यसपछि बाउ आमा हुन्न अनि क्या कति समय कतिचोटि मर्ने र बाँच्ने, कतिचोटि को कोलाई बा, को कोलाई आमा, को कोलाई दाइ भाइ, को कोलाई भन्छौ। आखिर त्यो भ्रम हो। एकछिन चित्तले जानु छ, मरेर स्वर्ग जानु छ है। भगवान्लाई मायै चाहिन्न रे, भगवान्लाई माया पनि चाहिन्न रे, जानु छ स्वर्ग रे। फेरि अनि उही भगवान्लाई अपमान गरेको छ, उही भगवान्को सन्देश ऊ गरेको छ, उही भगवान्को भजन गर्दैन। ल त बाउको भजन गरेर हिँड, बाउ मेरो बाउ मेरो बाउ मेरो बाउ, जन्म दिने बाउ आमा सबभन्दा ठुला हुन्, बाउमा मेरी आमा सबभन्दा ठुली हुन्, ल भजन गरेर त कसले बचाउँदो रहेछ नि थाहा हुन्छ है। भगवान्ले रहेछ कि बचाउने तिम्रो बाउले बचाउ। भ्रम छिचल के, भ्रम छिचल, मैले भन्दैछु भ्रम छिचल, भ्रम है, भ्रम छिचल्न पर्छ। भ्रममा हिँड्ने होइन, भ्रमित यो सृष्टि नै भ्रम हो है। के अरिछु भन्ने नै थाहा छैन, के अरिछौ भन्ने नै थाहा छैन। जन्म दिने बा आमा भगवान्भन्दा ठुला हुन्, जन्म दिने भगवान्भन्दा बा आमा ठुला भएको भए हुँदा रहेछन् भनेपछि जन्म हुन पाउनु त ठुलो कुरो रहेछ। यति ठुलो कुरो रहेछ त भीषण आनन्द हो, जन्म भएको भएर त आज आनन्द लिएको। यदि जन्म भएको भएर आनन्द लिएको भने त हामी मरेपछि खोला लगेर पोल्छौँ, त्यसपछि जान्छ स्वर्ग। भनेपछि हामी आत्मा रहेछौँ, अनि आत्मा भएपछि जन्म त भगवान्ले दिएको रहेछ। अनि भगवान्प्रति चाहिँ किन आभारी नहुने नि? भित्र भगवान्ले जन्म दिएको भएर त यत्रो आनन्द आएको रहेछ, ओहो भनी चाहिँ किन नहुने नि फेरि मनमा है। अनि त्यही बाआमा चाहिँ, बाआमाप्रति चाहिँ जन्म दिने बाआमा एकदम आनन्द, ओहो उहाँहरूले जन्म दिएर क्या आनन्द आयो भन्ने हुने। अनि त्यही जन्म भगवान्ले हो जन्म दिएको भनेर प्रमाणित भइसकेपछि अनि फेरि आ क्या आनन्द आयो भगवान्प्रति पनि म किर्दा आखिर भगवानै हुनुहुन्छ भन्ने चाहिँ फेरि किन नआउने फेरि मनमा। अनि त्यही अन्याय, अनि त्यही व्यवहार एउटै कुरो हुनलाई एउटै कुरो है, उता नि जन्म दिएको उता नि जन्म दिएको, अनि त्यो अन्याय, अनि भगवान्प्रति चाहिँ त्यत्रो अन्याय। ठिक छ, ठिक छ, तिमीहरूलाई मैले सत्य न्याय र धर्म सिकाउँछु। एनिवे ठिकै छ, केही छैन है, त्यही हो।